इन्द्राणीको महत्त्व, इन्द्राणी भनेको कस्तो छ भने राजमाता, राज्य सम्बन्धीको चाहिँ उसमा चाहिँ केही चाहिँ भयो भने यहाँ पहिले चाहिँ पूजा गर्ने गरिन्थ्यो चाहिँ यो राजमाता। अर्को चाहिँ राजमाताको साथसाथै चाहिँ यसमा के छ भने पानी पर्ने चाहिँ पानी रोक्नेको चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ पूजिन्छ। यो इन्द्राणी चाहिँ यसमा चाहिँ यो उसमा पानी त्यहाँ परेन भने पनि बराबर पूजा गर्छ। अनि अहिले चाहिँ यो जात्रा के छ भने उसमा यो पानी पुग्यो प्रभु भनेर चाहिँ उसमा गरेर क्षमा गरेर पूजा गरिन्छ। अनि यो झन् इन्द्राणीलाई माथिल्लो टोलका मान्छेहरूले चाहिँ गणदेवता भन्दछन्। गणदेवता भनेको चाहिँ नेवारी भाषाबाट गण भनेको रोक्ने, अनि पानी पुग्यो प्रभु भनेर रोक्नेको लागि पूजा चाहिँ गरिन्छ। यो इन्द्र जात्रा चाहिँ विभिन्न ठाउँमा चाहिँ गरिन्छ। काठमाडौँ, भक्तपुर, ललितपुर, दोलखा भयो इत्यादि ठाउँमा चाहिँ पूजा गरिन्छ। खास गरेर चाहिँ यसमा चाहिँ राजमाताको चाहिँ भएको हुनाले राज्य चाहिँ स्थिर होस् भनेर पनि पूजा गरिन्छ। अर्को चाहिँ पानी पर्ने अथवा पानी रोक्नेको लागि पनि चाहिँ पूजा गरिन्छ।
क्यामेरा टेकेको मोबाइलै खिचेको छ होला रे अब।